नमस्कार। आज हामी हिल तराई डुवर्स प्लानटेसन वर्कर्स युनियन केन्द्र समितिद्वारा आज हामीले यो एउटा प्रेस गरिरहेको छौँ। यो गर्नुको खास कारण चाहिँ के हो भनेदेखिलाई सबैलाई तपाईँहरूलाई विदितै छ कि अब दसैँको समय नजिक आउँदैछ र हाम्रो चिया बगानमा खटेखाने हाम्रो जति पनि हाम्रो श्रमिक वर्गहरू छ, स्टाफ सब स्टाफदेखि लिएर सम्पूर्ण हाम्रो श्रमिक वर्गहरू जति पनि 87वटा चिया बगानमा कार्यरत उहाँहरूको निम्ति यो हरेक वर्ष नै बोनसको मिटिङ गरिन्छ र त्यसको निम्ति आज हामी यो प्रेस भेला गरिरहेछौँ। र मसित हाम्रो हिल तराई डुवर्स प्लानटेसन वर्कर्स युनियन केन्द्र समिति महासचिव भरत ठकुरीज्यू पनि हुनुहुन्छ। र विगत वर्ष हो जस्तै दसैँको मुखमा लगेर यो थापे थाप नथापे नथाप भनेको जस्तो गर्नु खोज्नु चाहिँ योपालि हामी दिने छैनौँ र मालिकहरूलाई अनि म्यानेजमेन्टलाई हामी पत्रचार पनि गरेको छौँ। हामीले यो पत्रचारहरू अस्ति पहिला पनि गरेको थियौँ। हामीले मार्च अप्रेल मेदेखि नै सुरु गर्नुपर्छ त्यो टाइममा पनि हामीले डिटिआइटीहरूलाई पत्रचार गरेकै हो। तर आजसम्म उहाँहरूले कुनै पनि बोनसको मिटिङ बोलाउनु भएन र हामी यसमा आज यो पत्रचारमा हामीले भनेपछि यो 31 अगस्तसम्ममा बोनसको मिटिङ बोलाउनुपर्छ, किनभने बोनस भन्ने कुरा दिनै पर्ने हो मालिकले। अनि हामी त यो पनि भन्दैछौँ योपालि कि चाल नपाइकन मालिकले दिनै त पर्छ, बेसी आनाकानी नगरिकन झमेलाहरू नलगाइकन दिया जाओस् भनी हामी यो मिडियाको मार्फत पनि उहाँहरूलाई जानकारी गराउँछौँ। अनि यहीँबाट आज हामी खरसाङ सब डिभिजन, कालिम्पोङ अनि मिरिक अनि दार्जिलिङ अनि प्रत्येक समष्टि अनि हाम्रो प्रत्येक युनिट कमिटीहरूलाई पनि यहाँबाट हामी यो एउटा आह्वान गर्छौँ कि तपाईँहरूले पनि युनिट कमिटीले प्रत्येक युनिटमा आफ्नो आफ्नो युनिट कमिटीलाई लिएर बसेर यो 20 तारिकसम्म तपाईँहरूले प्रत्येक बगानको म्यानेजरहरूलाई कि यो तपाईँहरूले पनि आफ्नो आफ्नो मालिकलाई 31 तारिकभित्रमा बोनसको मिटिङ चाहिँ गरिदिए जाओस् भनेर चाहिँ पत्राचार गर्नु पर्नेछ र प्रत्येक युनिट कमिटीको प्रेसिडेन्ट सेक्रेटरी उहाँहरूले यो 20 तारिकसम्ममा चाहिँ यो पत्राचार गरिसक्नु पर्नेछ, किनभने हामीले यहाँनिर एउटा डेडलाइन यो 31 अगस्तसम्ममा बोनसको मिटिङ गरेर जाओस् भनेर। र विशेष गरेर हामी यहाँबाट जति पनि बन्द बगानहरू पनि छ र बन्द बगानहरूलाई पनि हामीले अस्तिको दिन पनि सूचित गरेका छौँ कि यो 19 तारिकसम्ममा जति पनि छोडिएको हाम्रो फौलाइको फर्म भर्नुपर्ने थियो, कतिजना बाहिर थियो, कतिजना बगान बन्द भइसकेपछि दिल्लीतिर, बेङ्गलोर धेरै यसरी गाउँ छोडेर काम गर्नु गएको हुनुहुन्छ, जानुभएको छ। उहाँहरूलाई हामीले 19 तारिकसम्ममा यो एलसी अफिसले जति पनि छोडिएको हाम्रो जति पनि श्रमिकहरू छ उहाँहरूको फौलाइको कागजपत्रहरू, डकुमेन्ट्सहरू फौलाइ पाउनुको निम्ति बुझाउनु भन्ने जुन चाहिँ एउटा आदेश जारी गरेको छ र त्यो कारणले गर्दामा हामीले हिजो अस्तिको दिन वाट्सएप हाम्रो ग्रुप छ, प्रत्येक समष्टि हामी युनिट कमिटीहरूलाई हामीले भनिसकेको छौँ र यहाँबाट पनि आज मिडियाको मार्फत पनि हामी भन्दैछौँ, किनभने मिडिया यो देशभरि नै चल्छ यो र यो त्यो कारणले गर्दामा तपाईँहरू कहीँ पनि हुनुहुन्छ भने 19 तारिकसम्मको एउटा समय सीमा दिएको छ एलसीले र त्यो समयभित्रमा तपाईँहरू आएर जतिजना पनि छोडिएको छ तपाईँहरूको फर्म भर्ने काम गर्नुहोस्। र अन्य जति पनि हाम्रो चलिरहेको बगानहरू छ, यो बगानको म्यानेजमेन्ट साथै डिटिए आइटिएको हाम्रो प्रिन्सिपल सेक्रेटरीहरूलाई हामी यहाँबाट निवेदन गर्छौँ कि तपाईँहरूले यो 31 अगस्तभित्रमा चाहिँ तपाईँको मालिकहरूसँग बातचित गरेर हामीलाई 31 अगस्तभित्र चाहिँ यो पहाडको चिया बगानहरूको विषयलाई लिएर बोनसको मिटिङ चाहिँ बोलाउनुहोस् भन्ने हामी यहाँबाट तपाईँहरूलाई यो पत्रचार मार्फत गरिरहेछौँ र तपाईँहरूको अफिसमा हामीले यो पत्रचार पनि गरिसकेका छौँ। र अन्य विषयहरूमा कतिपय छ, जस्तै अब हाम्रो यो बन्द बगानहरू छ, यो बन्द बगानको विषयहरू लिएर पनि धेरै पोजिटिभ कुराहरू आइसकेको छ र अब धेरै दिन छैन। अस्ति हामी डिएलसीमा मिटिङ बसेको थियौँ, डिएलसी साहब एलसी साहबहरूसँग 5 तारिकको दिन, र त्यो मिटिङमा त्योभन्दा अगाडि उहाँहरू कलकत्ता गएर लेबर मिनिस्टरहरूसँग बसेर उहाँहरू आएको थियो। त्यो मिटिङमा हामीलाई कतिवटा कुराहरू उहाँहरूले भन्नुभएको थियो कि यो सेप्टेम्बरभित्रमा सायद यो बन्द बगानहरू पनि, यो बगानहरूको पनि चूडान्त निर्णयहरू हुन्छ र सेप्टेम्बर महिनादेखि राम्रो खबरहरू आउनेछ भन्ने उहाँले हामीलाई एउटा सन्देश दिनुभएको छ। त्यही अनुरूप फेरि उहाँ क्यालकटा प्रस्थान हुनुभएको छ डिएलसी हाम्रो मण्डल साहबहरू, र उहाँहरू फेरि गएर मिनिस्टर साहबहरूसँग अनि जति पनि यो बन्द बगानहरू छ, जुन चाहिँ एनसिएलटीमा परेको बगानहरू, यो बगानहरूको नयाँ मालिकहरू को हुने हो, कस्तो हुने हो, त्यो विषयलाई लिएर नै उहाँहरू कलकत्तामा हुनुहुन्छ र सायद 15 अगस्तपछि उहाँहरू फर्केर आइसकेपछि हामी यो बन्द बगानको जुन चाहिँ हाम्रो श्रमिकहरूको निम्ति पनि खुसीको खबर लिएर आउँछ भन्ने हामीलाई लागेको छ। किनभने जहिले पनि हामी हिल तराई डुवर्स प्लानटेसन वर्कर्स युनियन साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यू अनि हाम्रो डेपुटी चेयरम्यान राजेश चौहानज्यू, हाम्रो जिटिएका चेयरम्यान अन्जुल चौहानज्यू, उहाँहरू पनि लागि पर्नु भएको छ। उहाँहरू पनि मिनिस्टरहरूसँग, चिफ मिनिस्टरसँग, लेबर डिपार्टमेन्टसँग सबैसँग जोगाजोग गरिरहनु भएको छ। हिजो अस्ति मात्रै पनि हेर्नुभयो, हाम्रो सभा जिटिए सभाको चेयरम्यान अन्जुल चौहानज्यूहरू बस्नुभएको थियो डिएम साहबहरूसँग र त्यहाँनिर पनि डिएम साहबले पनि डिएमले पनि भन्नुभएको छ, यो उहाँहरूले पनि भन्नुभएको छ कि यो बन्द बगानहरू चाँडै खोलाउनु पर्छ भन्ने उहाँहरूको पनि छ। र हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष साथै चिफ एक्जिक्युटिभ हाम्रो अनित थापाज्यू पनि लागि पर्नु भएको छ यो बगानहरू खोल्नुपर्छ भन्नेमा नै। र हामी उहाँमाथि आस्था भरोसा पनि राखेका छौँ, किनभने जे पनि गर्छ भने आज उहाँले नै गर्छ। हामीले देख्दैछौँ विगत इलेक्सनको समयमा यो बन्द बगानहरूतिर पनि हाम्रो विपक्षीको गठबन्धन साथीहरू बीजेपीको क्यान्डिडेटलाई लिएर घर दैलो अभियान गरेकै हो। अनि बीजेपीलाई जिताइसकेपछि सबै कुरो हुन्छ भन्ने कुराहरू लिएर उहाँहरू घुमेकै हो। तर आज तपाईँले देख्नु हुँदैछ, मैले अस्ति पनि यो बताएको थिएँ कि यहाँसम्म कि हामीले झोडा नालामा काम गरेको पैसा धरी मैले रोकेको भनेर उहाँले बयानबाजी गरेकै हो नि त राजु विष्टज्यूले। त्यो गर्दा गर्दै पनि हामीले हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पनि फेरि एकपल्ट केही गर्छ कि वन बगानहरूको निम्ति, हाम्रो 100 डेजको काम कुरोहरू छ, थुप्रै कुराहरू छ, उहाँले रोकेको भन्दैछ, फेरि हामी जिताएर पठायौँ भने चाहिँ उहाँले अब बन्द गर्नु सक्नेले खोल्नु पनि सक्नुहुन्छ होला भनेर भोट दिएर पठाएको हो नि त। तर गयो, तपाईँले देख्नुभयो बजेट सेसनहरू हेर्नुभयो, सबै कुरा देख्नुभयो, तर यत्रो बन्द बगानहरूको निम्ति 1 रुपियाँ पैसा पनि उहाँले छुट्याउनु सक्नु भएन। एकदमै दुःख लाग्दो कुराहरू हो। उहाँ त यहाँ दार्जिलिङ पहाडमा 87वटा चिया बगान छ, यो 87वटै चिया बगानबाट उहाँले भोट पाएको हो नि त। अनि यो 87वटा चिया बगानमा हाम्रो एमएलए साहबहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि पहल गर्नुपर्ने हो, उहाँहरूले विधानसभामा पनि कुराहरू उठाउनु पर्ने हो। तर आजसम्म त हामीले कुनै कुराहरू उठाएको देख्दैनौँ।
बरु घाँसको भारी बोकिरहेको देख्छौँ, घरि डोको बोकेको देख्छौँ, घरि बाँदरलाई केरा दिँदै गरेको, घरि मौरी खाँदै गरेको, खालि इन्टरटेनमेन्ट एउटा जोकर जस्तो काम मात्रै गर्दैछ। तर यो पहाडको लागि, यो बगानको लागि के गर्नुपर्ने त? त्यही श्रमिकले भोट दिएर त जितेर गएको हो कि भोट पायो 5 वर्षसम्म त्यही इन्टरटेनमेन्ट गर्यो, जोकर जस्तो भएर घुम्यो हिँड्यो, त्यसको बादमा बास पेन्सन पकाउने मात्रै उहाँहरूको जिम्मेवारी हो र होइन नि त। उहाँहरूले गर्नुपर्ने हो नि त। विधानसभामा उहाँहरूले भनेको थियो पहिला कि मिनिमम वेजको कुराहरू उठान गर्ने अनि कानुनहरू बदली परिवर्तन गर्ने, जस्तै प्लान्टेसन लेबर एक्ट बदली गर्छौँ हामी, थुप्रै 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 यस्तो कुराहरू उहाँहरूले गर्नुभएको। तर आज दुःखको कुरा तपाईँले देख्नुभएको छ, आजसम्म केही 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 विधानसभामा पनि छैन, बङ्गाल विधानसभामा पनि केही कुरा उठाउने होइन उहाँहरूले। साथसाथै हाम्रो लोकसभा सांसद राजु विष्टज्यूले पनि बोल्नु त बोल्नुहुन्छ, उपाय बोल्छै मात्रै, बोलेको त देखिरहनु भएको छ नि, तर काम गर्नु पर्यो नि त। उहाँको त सरकार छ नि त आफ्नो, उहाँले त बिल प्लेस गर्नुपर्ने हो, उहाँले त सबै कुरो गर्नु सक्नुपर्ने हो नि त। जस्तै यहाँनिर अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जिटिएमा सत्तासीन छ र हाम्रो सभासदहरूले कतिवटा कामकुरोहरू लगेर हाम्रो चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाजीसँग वार्तालाप गर्नुहुन्छ नि, कतिवटा कुरोहरू उहाँले पास गरेर ल्याउन सक्नुहुन्छ। त्यस्तै राजु विष्टले पनि गर्नु सक्नुपर्ने हो नि त। उहाँ त बीजेपीको हो नि त, उहाँको सरकार हो, बीजेपीको सरकार छ आज। उहाँले पहिला 5 वर्ष पनि त्यसै हावा लाएर गयो, अहिले पनि अब फेरि यस्तै प्रकारले हुन्छ। हामी त बुमेरेङ भयो नि त। अब अँधेरोमा चाहिँ झटरा हान्दाखेरि त्यो उता ठोकेर यता फर्केर आएको जस्तो हुँदैछ अहिले। हामीले के पायौँ, के गुमायौँ हामीले, यो कुरा चाहिँ जान्नु अति आवश्यक छ। हामीले भनेको थियौँ नि त, हामीले हाम्रो गोपाल लामा सरलाई पस्किदिएको हो नि त, उहाँलाई भोट दिनुपर्छ। किन भन्दाखेरि उहाँ भनेको यहाँकै रही खाने हो, यहाँको हो नि त। उहाँलाई त यहाँ एडिएम एलआरसम्म भएर बस्नुभएको, उहाँलाई सबै कुरो यहाँको जमिनको के छ, बगानमा कति जमिन छ, कति फाल्टो जमिन छ, के के छ, कस्तो खालको कागजपत्रहरू छ, सब एक एकवटा कुरा थाहा थियो उहाँलाई। र उहाँलाई हामीले योपालि भोट जिताउनु पाएको भए ठुलो हाम्रो उपलब्धि हुनेवाला थियो। तर कमानवासीले पनि बुझेन, खालि कसरी हुन्छ अनित थापालाई हराउनुपर्छ, कसरी हुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई हराउनुपर्छ, खालि गाली गर्नुपर्छ, त्यतिमै मात्रै सीमित भयो। खालि आरिसेपना, हामी रिस आरिस गर्नाले हामी आफै बुमरिङमा फँसेका छौँ योपालि। त्यसले गर्दा हामीले के पायौँ के गुमायौँ यो त सर्वस्व जनतालाई पनि थाहा भइसकेको छ। किनभने इलेक्सनभन्दा अगाडि राजु विष्टज्यू एमपी नै हुनुहुन्थ्यो नि त। त्यति बेला उहाँले ह्याप्पी भेलीमा धेरैवटा कमानमा भन्नुभएको थियो पञ्चायत इलेक्सनभन्दा अगाडि कि तपाईँहरू जितेर आउनुहोस्, प्रधानलाई हामी 10 लाखको काम दिन्छौँ, मेम्बरलाई हामी 5 लाखको काम दिन्छौँ भनेर उहाँले त ठोकुवा गर्नुभएको थियो। ह्याप्पी भेलीको बाटो त बनाइहाल्ने, त्यस्तो बाटो त उसले कतिवटा बनाउँछु भनेको थियो, सोम कमानको बाटो बनाउँछु भनेको थियो। तर आजसम्म उहाँले एउटा केही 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 पनि गरेको छैन। र कुनै पनि आज बीजेपीबाट जित्ने प्रधान होस् चाहे मेम्बर होस्, खै हामीले काहीँ पनि काम गरेको पनि देख्यौँ। अनि ह्याप्पी भेलीको बाटो पनि आजसम्म पनि बनिएको हामीले देखेको छैनौँ। त्यसले गर्दामा हामी होरेमा अर्काको लैलैमा फसेर आज हामीले दुःख पाएको हो नि त। अनि यो गठबन्धन भएर जति पनि नेतृत्वहरू छन् यहाँनिर, अब जम्मै गठबन्धन एक त भएको हो, उहाँहरू पनि त आज बोल्दैन त, आज चुपचाप छ, खालि बाटो जाम हुन्छ, जिटिएलाई गाली गर्छ, नालीमा पानी बगेन जिटिएमा गाली गर्छ, कुनै पनि कमान बन्द हुन्छ जिटिएमा गाली गर्छ। अनि उहाँहरूको काम चाहिँ गाली गर्ने अनि भोट माग्ने मात्रै हो त। खालि कमानमा गएर भोट माग्यो अन्त माथि आयो गाली गर्यो, त्यो होइन नि त, सीमित त्यो भएन। विपक्षीको धर्म के हो? विपक्षीले के गर्नुपर्छ त?
सत्ता पक्षलाई विपक्ष पक्षले के गर्नुपर्ने हो त? कतिवटा राम्रो कुराहरू गर्दैछ भने त राम्रो गर्यो पनि भन्नु पर्यो नि त। अब त्यो त छैन यहाँ त, खालि विरोधै मात्रै, विरोधै मात्रै। अब टिस्टामा बाढ आउँछ, हाम्रो अनित थापाज्यूले पो ट्याङ्कीको पानी ल्याएर खनाएको जस्तो खालि अनित थापालाई गाली, गाडी जाम हुन्छ, बाटो साँगुरिएको छ कि यहाँको नेताहरूले घर बनाएर बाटो साँगुरिएको होइन नि त। जनता पनि सचेत हुनु पर्यो नि त। बाटो साँगुरिएको त कसले बनाएको त? हामी तपाईँले बनाएको हो नि त। यहाँनिर आज प्यारापेट माथिसम्म हामीले घर ल्याइसकेको छौँ, बाटो बनाउने त अवस्थै छैन। अब त्यसमा पनि गाली, जहाँ पनि हेर्नुहोस् त जुनै जग्गामा। अनि म्युनिसिपालिटीमा काम गर्ने हाम्रो जति पनि कन्ज्युमेन्सीमा काम गर्ने महिलाको उठाउने कामहरू गर्छ हाम्रो दाजुभाइहरूले, दिदीबहिनीहरूले। आज घरको गाउँ समाजमा गएर हेर्नुहोस् त, बिहा कार्यमा आज एउटा भाँडा धुनु त मान्दैन, तर त्यत्रो त्यत्रो महिलाको डङ्गुर होटेल व्यवसायदेखि लिएर के चाहिँ छैन होला दार्जिलिङ पहाडमा। त्यो जम्मै महिलाहरू पनि आज त्यो हाम्रो दाजुभाइ दिदीबहिनीले उठाइरहेको छ। उहाँहरूलाई त सेल्युट पो गर्नुपर्छ त हौ, उहाँहरूलाई त सम्मान गर्नुपर्छ हामीले, उहाँहरूलाई पनि गाली गरिरहेको हुन्छ। आज मेरो छोराहरूले गरेको छ त्यो काम गरेको छैन नि, तपाईँको छोरा बुहारीले गरेको छ त्यो काम गरेको छैन नि, तर बिचराहरूले त भ्याइ नभ्याइ खाइ नखाइ भए पनि त्यो कामहरू गरिदिइरहेको छ। उहाँहरूलाई सेल्युट गर्नुपर्छ, उहाँहरूलाई पनि गाली गरिरहेको छ। कहीँ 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 विपक्षीको धर्म त्यति मात्रै हो, ट्याउ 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 गाली गर्नु मात्रै हो, होइन नि त। ल्याउने कुरा पनि ल्याउन, राजु विष्टको कानमा समात्ने समय हो नि त। अब इलेक्सनभरि घर दैलो गरेर राजु विष्ट राम्रो छ, राजु विष्टलाई भोट दिनुपर्छ भन्ने, अब अहिले आएर फेरि राजु विष्टले केही गरेन, अब कालो झन्डा। लु भन्नुहोस् त, आज घर घरको दैलो दैलो कालो झन्डा बाँधेर हुन्छ यहाँ? कालो झन्डा देखाउनु हो भने त दिल्ली जानु पर्यो नि, दिल्लीमा गएर पो कालो झन्डा देखाउनु सक्नु पर्यो त, जन्तर मन्तरमा धर्ना गर्नु सक्नु पर्यो, अधिवेशन हुँदैछ संसदको बाहिर गएर पो देखाउनु पर्छ त। यो नाटक बेकारको, यो बेकारको नाटकहरू गरेर पहाडको जनतालाई यो थोत्रे भन्दा थोत्रे राजनीति गरेर खालि झुक्काउने लट्टाउने काम मात्रै हुँदैछ। यो सबैबाट हामी सचेत हुनुपर्छ, जनता जागरुक हुनुपर्छ। यस्तो आन्दोलन, यो झन्डा बाँध्ने के चाहिँ गऱ्यौँ हामीले? 86 सालदेखि हामीले यो जम्मै गर्दै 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 आएको, आज पहाडलाई हामीले त्यहाँदेखि यहाँसम्म आउँदाखेरि कुन कहाँ चाहिँ पुऱ्यायौँ भन्नुहोस् त? आन्दोलनले हामीले के चाहिँ गुमाएर गइसक्यौँ? 2017 को आन्दोलनले सम्पूर्ण पहाडको चियाबारीहरूलाई खत्तम बनाएर गयो, गएन? आज भन्छ बोनसको लागि त विमल गुरुङ ठिक थियो भन्ने कुराहरू गर्छ कतिजनाले। विमल गुरुङ ठिक थियो नि, तर विमल गुरुङले के चाहिँ गरेन? 20% बोनस दिए, 180 दिन बना, 180 दिन पुगेन भने दाउराको पैसा नदे, 180 दिन पुगेन भने बर्साती नदे, 180 दिन नपुग्नेलाई केही पनि नदे भन्ने कुरो चाहिँ कसले गरेको फेरि? सालमा हक छुट्टीसँग 3 दिन हाम्रो श्रमिकहरूले टोइलेट मर्मती गर्ने छुट्टी पाउँथ्यो, त्यो छुट्टी उडाइदियो। केही छ? के के चाहिँ साट्यो 20% बोनसको लागि? अनि 2017 को आन्दोलन चाहिँ कसले गरेको फेरि? विमल गुरुङले गरेको हो त। अनि त्यो 105 दिन जब आन्दोलन गरिसकेपछि चाहिँ आज कमानको अवस्था यस्तो भएको हो नि त। आज त्यो त कसैले पनि उसलाई सोध्दैन त फेरि। कहीँ पनि हेर्छु म 2014-13तिर विमल गुरुङ चिफ एक्जिक्युटिभ थियो नि त। अब त्यो टाइममा भुल भएको कुराहरू पनि आज हाम्रो जिटिए चिफ अनित थापाज्यूलाई दोषारोपण लगाइरहेको हुन्छ। किनभने अस्ति मैले हेरेको थिएँ रोहिणीको त्यो जुन चाहिँ रोहिणीमा त्यहाँनिर यो एउटा भिडियो भाइरल भइरहेको थियो, हाम्रो अजय एडवर्डज्यू पनि जानुभएको थियो। र तपाईँले विमल गुरुङलाई प्रश्न गर्नुपर्छ, कहाँ अनित थापाज्यूलाई प्रश्न? 2014मा चाहिँ को थियो चिफ एक्जिक्युटिभ त्यो हेर्नुहोस् न। रोपेको विषयमा होइन त्यो भएको थियो, त्यो पर कुरा हुँदै थियो। अब त्यो 2014मा पास गरेको छ, 2015, 16, 17 अब त्यो कामै गरेन, त्यो कसको गल्ती हो त? त्यो त विमल गुरुङले गल्ती गरेको हो नि त। आज विमल गुरुङलाई प्रश्न नगरेर चाहिँ अनित थापाज्यूलाई प्रश्न गरिरहेको छ त्यहाँनिर, यो खाएर त्यो खायो, कसरी खायो? त्यति बेला त उहाँ त एउटा सभासद मात्रै थियो त त्यो समयमा त। र त्यसले गर्दामा यस्तो बगमफुसे थोत्रे कुराहरू गरेर जनतालाई विभ्रान्तित बनाउनु भन्दाखेरि चाहिँ विपक्षीको धर्म निभाउनै पर्छ हो। कतिवटा कुरामा भन्नुपर्छ, गर्नुपर्छ, सुझावहरू दिनु सक्नुपर्छ।
अनि आउनु पर्यो नि त, बस्नु पर्यो टेबलमा। त्यो बाहिर गएर त्यो मिडियामा त्यो कुनामा चिया खाँदै बसेर बोलेर त हुँदैन नि त, त्यो सिरकभित्र पसेर ब्ल्याङ्केटभित्र पसेर हुँदैन। हामी हेर्नुहोस् त, हामी दिन प्रतिदिन हामी प्रत्येक कमान कमान हामी डुलिरहेको हुन्छौँ, के हुँदैछ, के कारण यस्तो भयो, यो कमानको आज अवस्था कसले गर्दा यस्तो भएको हो। त्यसै पनि 105 दिनको आन्दोलनले हामीलाई खतम बनाएको, त्यही माथि कोभिडले पनि हामीलाई खतम बनाएको। तर आज बिस्तारै बिस्तारै नर्मल्सी आएर गयो नि, 2021सम्म हाम्रो अवस्था गम्भीर थियो भने 22, 23, 24 भयो। अनि मालिकले पनि अब चाहिँ बुझ्नुपर्छ, अब चाहिँ नर्मल्सी आयो बगानहरूमा, अब चाहिँ चियापत्तीहरूमा त्यस्तो घाटा छैन, अहिले चियापत्ती पुरा आएको छ बगानमा। त्यसले गर्दामा हामीले आज पत्रचार गर्नुको कारण पनि हो, यो पहिलाको जस्तो अब तपाईँहरूले गर्नु हुँदैन, किनभने समयमा नै यो मिटिङ चाहिँ बोलाउनुपर्छ, यो 31 अगस्तभित्र चाहिँ बोलाएको हुनुपर्छ। होइन भने चाहिँ हामी के गर्नुपर्छ, 31 अगस्तसम्म पनि यदि मालिकले बोलाउँदैन भने सेप्टेम्बरको 2-3 तारिकदेखि हामी के गर्नुपर्छ, त्यो कार्यक्रमहरू हामी फ्याँकेको हुन्छौँ।
सुन्नुहोस् न, यो जुन चाहिँ बोनस विशेष चाय बगान श्रमिकहरूकै बोनस सम्बन्धी है, यहाँनिर प्रत्येक साल नै मालिक पक्षले चाय श्रमिकहरूलाई बोनस दिनुपर्ने हुन्छ, उहाँहरूको एउटा कर्तव्य भन्छ है। तर प्रत्येक सालकै बोनसमा किन ट्रेड युनियनले नै मालिक वर्गलाई चाहिँ झकझगाइरहनु पर्ने क्या? यो अवस्था के कारणले किन चाहिँ मालिकले स्वयं आफ्नो स्वेच्छाले किन यो भित्रबाट इच्छा जाहेर गर्दैन कि यो श्रमिकहरूलाई चाहिँ मैले दिनुपर्ने मेरो बोनस कर्तव्य हो, म दिनुपर्छ भनेर किन चाहिँ उहाँहरूले गर्दैन, के लाग्छ?
यो चाहिँ के हो भनेदेखिलाई मालिकहरूको एउटा ट्रेडिसन भनौँ, मालिकहरूले एउटा दस्तुरै बनायो क्या, जहिले तहिले पनि श्रमिकहरू चाहिँ झुकोस्, श्रमिकहरूलाई चाहिँ हामीले जहिले पनि दबाएर राखौँ, श्रमिकहरूलाई चाहिँ ठुलो आवाजले बोल्ने शक्तिहरू नदिउँ, यो बोल्नु नसकोस्, यिनीहरूलाई त जहिले पनि हामी नै हाबी हौँ भन्ने एउटा उहाँहरूकोमा एउटा अहम छ मालिकहरूमा। त्यसले गर्दा अब मैले जहिले पनि भन्नु चाहेको चाहिँ के हो भनेदेखिलाई जतिवटा पनि बगानहरू बन्द हुँदैछन्, हामी मालिकहरूलाई गएर सरकारलाई गएर चाहिँ हाइवर गएर खोलिदिनुहोस् न भन्नु हुँदैन। यो प्रत्येक ट्रेड युनियनले पनि बुझ्नुपर्ने कुरा हो कि यो जमिन चाहिँ अब मालिकले यदि चलाउँदैन छोडेर जान्छ भने सरकारलाई बरु गएर चाहिँ यो जमिन चाहिँ हाम्रो नाममा गरिदेऊ, हामी नै आफू मालिक भएर चलाउँछौँ भन्ने चाहिँ अब हामीले गर्नुपर्छ। त्यो बनायौँ भने मात्रै अर्को कमानको मालिकहरू पनि डराउँछ नि त। यो एउटा ट्रेडिसन भएर गयो, मालिकको एउटा दस्तुर बसाएर गएको छ कि जहिले पनि ट्रेड युनियन पनि हामीप्रति झुकेर आओस्, मालिकहरूप्रति नै हामी किन झुक्नु, उनीहरूमा एउटा अहम, हामी मालिक हो भन्ने क्या उनीहरूमा सोच। तर मालिक त चिया बगानको श्रमिकहरू हो नि त मालिक। तर यो एकता, यो एक पनि हाम्रो श्रमिकहरूमा पनि आउनु जरुरत छ। अनि साथसाथै हाम्रो जति पनि पार्टीको ट्रेड युनियनहरू छ नि, ट्रेड युनियन पनि एक जग्गामा आउनु जरुरत हुन्छ। र त्यसै कारणले म जहिले पनि जोइन्ट फोरमको साथीहरूसँग हाम्रो कतिवटा कुरोहरू मिल्दैन, सिद्धान्तहरू मिल्दैन, हाम्रो थुप्रै कुराहरू गल्ती गरेर आएको छ त्यहाँ साथीहरू पहिला, र पनि हामीले एउटै अङ्गलोमा बसेर एक भएर हाम्रो श्रमिकको हितको निम्ति चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामी जहिले पनि आह्वान गरिरहेको हुन्छौँ उहाँहरूलाई।
एउटा कुरा तपाईँको एउटा प्रश्नको उसमा नि जुन चाहिँ बोनस दिनुमा चाहिँ मालिकले दिनैपर्छ भन्ने थाहा हुँदाहुँदै पनि त मालिकवर्गले चाहिँ सही समयमा चाहिँ दिनु चाहँदैन, उनीहरूको इच्छा शक्ति हुँदैन। युनियनै गएर भन्नुपर्ने बाध्यता चाहिँ के हो भन्ने कुरो गरेँ, उनीहरूले दिनुपर्ने भन्ने चाहिँ के युनियन जानै पर्छ भनेर तपाईँले सोध्नुभयो नि, त्यो विषयमा चाहिँ के हो भनेदेखिलाई नि वास्तवमा चाहिँ तपाईँको कुरा सही हो, हामी नजाँदा पनि हुने हो। तर उनीहरूले के गर्छ भने हाम्रो बोनस दिनुको लागि चाहिँ एउटा बोनसको एउटा क्राइटेरिया छ, हेर्नुहोस्। त्यसमा चाहिँ के छ भने बोनस दिनु चाहिँ उनीहरू इच्छुक छ नि त, मालिकहरू बोनस दिन्छ, त्यो नमागिकन दिन्छ, तर तिनीहरूले के अरे बोनस एक्ट अनुसार 8.33% मात्रै दिन्छ। त्यो चाहिँ गभर्मेन्टको स्ट्याटुटोरी बोनसको नर्म्स हो, कन्डिसन हो, त्यो दिन्छ। त्यहाँदेखि उता चाहिँ जति पनि जान्छ त्यो एउटा एक्स ग्रेसिया भन्छ, अन्त एक्चुअली चाहिँ डिपेन्ड अन मुनाफा, क्या मुनाफामा नै त्यो डिपेन्ड गर्छ। तर उसले मालिकहरूले चाहिँ कहिले नाफा भन्ने चाहिँ कमान त्यो त के अरे 18 शताब्दीदेखिको चलेको कमानमा आजसम्म पनि नाफा चाहिँ देखाएन उनीहरूले।
तर त्यसले गर्दा चाहिँ हामीले चाहिँ एस ग्रेसियाको लागि चाहिँ हामी विशेष रूपले चाहिँ उनीहरूलाई चाहिँ के अरे यो बोनसमा चाहिँ हामीले एउटा भन्नुको लागि, रिक्वेस्ट गर्नुलाई, उहाँहरूलाई प्रेसर दिनुको लागि चाहिँ हामी सबै सम्पूर्ण ट्रेड युनियनले चाहिँ एक्चुअली चाहिँ एस ग्रेसिया चाहिँ दिनुपर्छ भन्ने छ। अब एस ग्रेसियाकोमा अहिलेको रुल्स अनुसार चाहिँ 20% चाहिँ एस ग्रेसिया दिनु सक्छ भनेको छ। 8 33 8 डबल 33 चाहिँ बोनस भइगयो। त्यहाँदेखि चाहिँ जति पनि छ एस ग्रेसिया चाहिँ 20% चाहिँ दिनु सक्छ भन्ने एउटा नर्म्स कन्डिसन भएको कारणले गर्दाखेरि चाहिँ, बोनस एक्टमा भएको कारणले गर्दाखेरि चाहिँ हामीले जहिले पनि यो बोनस चाहिँ हामीले 20% चाहिँ दिनुपर्छ भन्ने हाम्रो माग हो।
यसपालिको जुन बोनसलाई लिएर चाहिँ कस्तो प्रकारको तपाईँहरूको डिमान्ड रहन्छ? यो वान टाइम नै रहन्छ कि या इन्स्टलमेन्ट गरेर रहन्छ र कति पर्सेन्टेजले चाहिँ तपाईँहरूले डिमान्ड?
अब हेर्नुहोस्, मैले अघि भनिहालेँ, जुन चाहिँ हामी 2017मा, 18मा, 19मा छैनौँ अहिले, यो अब 2024मा छौँ। यो 2023को बोनस हो र यो 2023मा एकदमै फसल राम्रो भएको छ, बिक्री पनि राम्रो छ नि त। अब मालिकले त अघि भनेको 18औँ शताब्दीदेखि सुरु भएको नाफा त कहिले देखाएको छैन नि त। हाम्रो डिमान्ड हुन्छ 20% वान गो, एकै तालमा नै दिनुपर्छ भन्ने डिमान्ड लिएर नै हामी उत्रेको हुन्छौँ।
तर प्रत्येक वर्ष तपाईँहरूले एउटै टाइममा नै बिना इन्स्टलमेन्ट नै यो 20% दिनुपर्छ भन्ने तपाईँहरूले प्रत्येक वर्ष तपाईँहरूको माग रहेको, डिमान्ड गरिरहेको, तर मालिक पक्षले भनेको यो एकै किस्तामा नदिएर चाहिँ किस्ती किस्तीमा दिने प्रथा नै यो चलेर आइरहेछन्। यसलाई रोक्ने, यसलाई एकै टाइममा दिनुपर्छ भन्ने तपाईँहरूको दबावहरूको यसपालिको तयारी।
अस्ति तपाईँले हेर्नुभयो लास्ट इयर 2023मा बोनस, 22को बोनस 23मा है, मालिकले त्यति बेला पनि दुई किस्ती गर्नु खोजेको थियो नि, तर त्यति बेला हाम्रो धेरै आन्दोलन चर्किएर गयो, म्यानेजमेन्ट घेराउ भयो, कतिवटा बगानहरूबाट म्यानेजमेन्टहरू उच्छेद पनि भयो, भाग्नुसम्म भयो। कति जग्गा यहाँनिर तपाईँहरूले देख्नुभयो, यहीँ डालीदेखि मुनितिर है, ओरेन्ज भ्यालीतिर पनि म्यानेजरहरूसँग निकै होइन पकडा पकडी त्यस्तो थुप्रै भएर गएपछि एक वान गोमै त्यो समय दिएको थियो। र त्यसले गर्दा त्यस्तो खालको झमेलाहरू नगरेर किन दिनैपर्छ नि त। 15 दिनमा चाहिँ के पाउँछ, के हुन्छ र? 15 दिनको अन्तर हुन्छ दसैँ र दिवाली, त्यो मालिकले त्यो सबै हेरिरहन्छ। अब हाम्रो भनाइ चाहिँ के हो भने जब श्रमिकलाई खुसी राख्यो भने त श्रमिकले काम गर्छ। अब श्रमिकलाई चाहिँ कहिले खुसी नराख्ने, आफै मात्रै खुसी हुने त भएन नि त। त्यसले गर्दामा हामी चाहिँ योपालि चाहिँ हाम्रो दबाउ हुन्छ, लास्ट इयर जुन प्रकारको दबाउ भएको थियो योपालि पनि मालिकले त्यस्तो खालको कतिवटा कुराहरू अप्नाउँछ भने त्योभन्दा पनि हामी अझै बेसी दबाउ दिएको हुन्छ योपालि हामी।
तपाईँलाई एउटा अर्को प्रश्न राख्न चाहेँ कि जुन लास्ट इयर जुन बोनसको जुन दबाव थियो है, त्यति बेला जति पनि बन्द रहेका चाय बगानहरू थियो उहाँहरूको लागि चाहिँ COVID relief fund, chairman relief fund जुन सङ्ग्रह गरिएको रकम थियो है, त्यहाँबाट उहाँहरूलाई जति पनि बन्द रहेको चाय बगानहरूलाई श्रमिकहरूलाई बोनस दिएको थियो, वितरण गरिएको थियो। तर यसपालि भनेको त्यस्तो देखा पर्दैन र यसपालि चाहिँ बन्द चाय बगानहरूलाई कस्तो प्रकारले चाहिँ ट्रेड युनियनहरूले मालिक पक्षलाई कसरी र यहाँका क्षेत्रीय प्रशासनलाई कसरी चाहिँ तपाईँहरूले यसलाई म्यानेज गर्ने तयारी छ?
योपालि हेर्नुहोस्, लास्ट इयर बगान भर्खर बन्द थियो, त्यति बेला सरकारबाट पाउने जुन चाहिँ फाउलाई छ 1500 गरेर हाम्रो श्रमिकहरूले प्रत्येक महिना 1500 गरेर पाउँछ र त्यो पाएको थिएन। र योपालि हामी त्यस सक्षम बन्यौँ, योपालि हामीले हाम्रो श्रमिकहरूलाई जति पनि बन्द बगानहरू छ 1500 गरेर, अनि राज्य सरकारले, मैले पहिला पनि भनेको थिएँ यो कुरा, राज्य सरकारले दिने भनेको थियो 1500 हो, अनि केन्द्रको सरकारलाई पनि यहाँबाट एउटा एमपी दिएर पठाएको नि त, केन्द्रले पनि 1500 दिएको भए त 3000 हुन्थ्यो नि त, तर केन्द्रले त दिँदैन, रमितै मात्रै हेरिरहेको छ यहाँनिर। र त्यसमा चाहिँ के हुन्छ भने चाहिँ दसैँ मान्नुको लागि चाहिँ एक महिनाको एक्स्ट्रा पश्चिम बङ्गाल सरकारले एक महिनाको एक्स्ट्रा गरेर 1500 दिँदाखेरि चाहिँ सालमा 13 महिनाको चाहिँ यो हाम्रो श्रमिकहरूले 1500 गरेर पाउँछ, 13 महिना पाउँछ र त्यो 1500 चाहिँ दसैँको लागि हो। तर यो 1500ले त दसैँ मान्नु त साह्रो हो नि त, त्यो त एउटै नानीको जुत्ताको दाम पनि हुँदैन है, त्यसले गर्दामा असुविधा छ। र लास्ट इयर जुन चाहिँ हाम्रो कोभिड रिलिफ फन्डको पैसा वितरण गरिएको थियो भने योपालि पनि त्यो जग्गामा जुन चाहिँ चौकीमा त्यति बेला पनि अनित थापाज्यू हुनुहुन्थ्यो भने आज पनि अनित थापाज्यू नै हुनुहुन्छ। र उहाँले जहिले पनि बगानवासीलाई, कमानको मान्छेलाई त माया गर्नुहुन्छ नि, तपाईँले देख्नुभएको नि त, जब बन्द बगान थियो उहाँ त्यति बेला जिटिएमा इलेक्सनको भर्खर सुरु हुँदै थियो जिटिएमा उठ्नुको लागि उहाँहरू है, त्यो टाइममा उहाँको नोटिफिकेसन नोमिनेसन पनि बरु रद्द भए पनि भओस्, म चाहिँ यो वन बगानको नानीहरू चाहिँ पढ्नुपर्छ, नानीहरूले पढ्नु पाउनुपर्छ भनेर चाहिँ उहाँले पैसा दिने घोषणा गरेको थियो होइन। त्यो समयमा हाम्रो यही आज ठुल्ठुलो कुरा गर्दै हिँड्छ कमानको विषयमा, त्यो कमानवासीहरूलाई पैसा दिनु हुँदैन भनेर चाहिँ डेम अफिसमा गएर केस हाल्ने पनि हाम्रो अजय एडवर्ड भाइ हो नि। तपाईँलाई त मिडियालाई त सबलाई जानकारी भएको कुरा हो यो त्यो टाइममा। तर अनित थापाजीले भन्छ ठिकै छ, मेरो नोमिनेसन रद्द हुन्छ भने म उठ्नु पाउँदैन, नपाओस्, तर मेरो वन र बगानमा भएको मेरो छोराछोरीहरू नानीहरू छ जति पनि छ उनीहरूले पढ्नु पाउनुपर्छ भनेर उहाँले टेरेन नि त्यो समयमा दिनुभयो नि त्यो पैसा क्या। त त्यस्तो खालको नेतृत्व हुनुहुन्छ उहाँ क्या। अन्त त्यसले गर्दामा हामी जब बोनसको डिक्लेयर हुन्छ, जस्तो डिक्लेयर त्यस्तो त बाँडिहाल्दैन नि त, हप्ता दिनको समय लिन्छ, जस्तो डिक्लेयर हुन्छ त्यस्तै हामी जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूसँग हामी यो पाँचवटा बगान बन्द छ है, यो पाँचवटा बगान बन्द बगानहरूको लागि पनि हामी उहाँलाई केही गरिदिनुपर्छ। तपाईँ अगाडि अब त्यसै पनि हुनुहुन्छ, उहाँ बगानको जे पनि गर्छ भने उहाँले त गरेको छ आजसम्म, कसले त अरू त कसले गरेको देखेको छैन, तपाईँहरूले सबलाई थाहा छ र उहाँले नै गर्नुहुन्छ र उहाँलाई हामी गुहार लगाएको हुन्छौँ।